गुड मर्निङ साथीहरू, आज जापानको नयाँ नयाँ ठाउँभन्दा पनि पुरानो पुरानो ठाउँ, राम्रो ठाउँ तपाईहरुलाई देखाउँछु। आज मर्निङ वाक हाम्रो गाउँघरको याद दिलाउने ठाउँमा हामी जाँदैछौँ। हस् त, हेर्नु तपाईहरु नभुल्नु होला। तपाईहरुले हाम्रो देश नेपालको जस्तो ठाउँ देखाउँछ। हस्, मर्निङ। अब हामी यहाँ चढ्दैछौँ है।
通過先 注意。
अब हामी चाहिँ घरबाट फुत्त निस्केको, तपाईहरुलाई नयाँ नयाँ ठाउँ गएर म देखाउँछु ल। आजको चाहिँ रमाइलो ठाउँ छ है, अलि राम्ररी हेर्नु होला है त। जाँदैछु म पनि जाँदैछु, नयाँ ठाउँ हेरिने भयो। धीरे धीरे यहाँ आइपुगेको छु है म आज। अब म पुग्नुलाई चाहिँ अझै पनि आधी घन्टा कुर्नुपर्छ होला। हस् तपाईँहरू, आजको मर्निङ वाक चाहिँ है, आजको मर्निङ वाक,
東口方面行き、下りエスカレーターです。
आजको मर्निङ वाक है, मर्निङ वाक,
エスカレーターをご利用の際は、ベルト黄色い線の内側にお乗りください。
आजको मर्निङ वाक जाँदैछु। मर्निङ वाक, मर्निङ वाक, आज मर्निङ वाक, मर्निङ वाक जाँदैछौँ। आज 2082 साल मङ्सिर 17 गतेको मर्निङ वाक जाँदैछौँ। तपाईँहरूले एकदम नै तपाईँहरूलाई चाहिँ अब आज अलिकति नौलो ठाउँमा, नौलो ठाउँ भन्दा पनि पुरानो, हाम्रो पुरानो पहिला पहिला जापान योकोहामा चुर्मेको चाहिँ पुरानो पुरानो ठाउँ कस्तो थियो त पहिला भन्ने ठाउँतिर जाँदैछौँ। अलिकति समय लामो समय हुनसक्छ, तर तपाईँहरूलाई जहाँबाट पनि हेर्नु पाइने ठाउँतिर लाँदैछु म है त। जहाँ गए पनि होइन, खोजिराख्नुपर्छ, खोज्दै हिँड्नुपर्छ, ठाउँ त भेटिहालिन्छ। अब हामीले नयाँ होइन कि पहिला पहिलाको पुरानो पुरानो बस्तीहरू, पुरानो पुरानो ठाउँहरू हेर्नु मन लाग्दो रहेछ। म पुऱ्याउनु लागेँ, अब एकछिन कुर्नुहोस् है। अब यो साग लगेर हरियो सागपात खानु पर्ला जस्तो छ, यो चाहिँ सागहरू खानु पर्ला जस्तो छ। पसल हेर्दैछु, अहिले आएर लान्छु म यो पसलबाट के के सामानहरू। टोकियोको यत्रो ठुलो देश, विकसित देश टोकियो घुम्नुलाई त होइन, टोकियो सहर घुम्नुलाई त सात समुद्र पारी ठुलो जहाजमा, ठुलो जहाजभन्दा पनि ठुलो भन्दा पनि हामी अस्ति 270 जनाको क्यापेसिटी जहाजमा चाहिँ चढ्यौँ। अझ पनि हामीले चढ्ने हो भने त सात समुद्र पारी नै रहेछ। यति ठुलो जापान देश रहेछ है। त्यसमध्येकोमा चाहिँ म चाहिँ पहिला पहिला भन्दा पनि अलिक पुरानो पुरानो ठाउँ, अलिकति हरियाली ठाउँ कहाँ छ भनेर त्यो चौतारीहरू खोज्दैछु आज म। त्यो गाडी त उता जाने रहेछ है। अब हामी चाहिँ आरामले आयौँ। त्यो गाडी कति अनुशासन के यो जापानमा, कुरिरह्यो। म त कहाँ जानु यसो हेर्छु त होइन, लाइट पो यता यता दिइरहेछ। अनि हामी अलिकति छिटो पाइला सारेको त स्वाट्ट गयो। कति हतार रहेछ र पनि, कति धैर्यता के। रातो बल्यो, रातो बलिन्जेल जानु भएन। अब यताबाट हामी चाहिँ चोकमा आयौँ। अब हामी चोकमा आयौँ है, चोकमा अरे अब हामी चोकमा आएको हो, हो। अब यता जाने कि यता जाने है, हामी एकछिन पक्न फेरि हामी चोकमा आइपुग्यौँ। आज अलिक छिट्टै आएको भएर हामी यताको चोकमा जाँदैछौँ। यता यता जाने, हामी यता यता जाने हो कि, अनि यता लाग्नुपर्छ है। अब हामी होइन यताको दृश्य देखाउँथ्यौँ, सधैँ धेरै घुम्यौँ भन्दा पनि आज 5 चोटि भयो। आज चाहिँ यताको दृश्य देखाउँछु ल, म यताको दृश्य देखाउँछु ल। परको एकदम राम्रो छ रे यो, हामी घुम्ने ठाउँभन्दा पनि आज अलग ठाउँमा देखाउँछु। हस्, म जति दिन अब जापानमा रहन्छु नि त्यति दिनसम्मको प्रत्येक दिनको रमाइलो म तपाईँहरूलाई देखाउने छु ल। अल्छी नगरी तपाईँहरूले पनि मनोरञ्जन लिनुहोला। यहाँ ठुल्ठुलो देशमा आएर ठुल्ठुलो सहरमा ठुल्ठुलो ठाउँमा उता पक्कै जानुभयो होला, तर म त सानो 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 कुराको चाहिँ एकदम नै वाच गर्ने, हेर्नु मनपर्ने, अनुसन्धान गर्नु मनपर्ने के। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ कहाँ कहाँ के के छ त भनेर चाहिँ म जाँदैछु। कहिलेकाहीँ पुग्नु सक्दिनँ। आज अलिक उताको चाहिँ म उता चाहिँ जाँदैछु है, म उता जाँदैछु ल। आज कति टाइम लाग्छ, आज त म त जुस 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 सब व्यवस्था गरेर हिँडेको छु। आज चाहिँ म कमलको बुढाबुढी हिँडे है, हेर कमलको बुढाबुढी हिँडे। मर्निङ वाक गरेर त यस्तो ठाउँमा पो रातो पिरो पहेँलो सेतो ठाउँमा पनि हामी जाँदैछौँ। बोल्छु त र हामी कहाँ गएको?
जापान गएको।
जापान गएको? यो त भएन नि त। हिँडै खतरा छ, किनारै किनारै हिँड्नै खतरा छ नि। जापानको बसिन्जेलसम्म हामी भरपुर जापानभरिको त होइन, कमसेकम केही प्रतिशत आनन्द चाहिँ लिने नै भयौँ। त्यसमध्येको नम्बर वानमा त हामी नै आउँछौँ के अरे र। हामी मात्र नदी हेर्छौँ मलाई भनेको त बकुलाले पनि हेर्दो रहेछ यहाँ त है। आहा, नदीभित्र बकुलाको यहाँ ताँती देखायो तपाईँहरूले? खै बकुला, यी खै त बा बकुला, बकुला हेर्नु बकुला यहाँ बकुलाको ताँती ला। ओ बकुला अझ तल पो रहेछ, अझ तल पो रहेछ। बकुलाको ताँती हेर्नु त्यहाँ अलि राम्रो देखिँदैन क्यारे। बकुला, बकुलाको ताँती आऊ आऊ। खै के भन्ने, जापान भाषा बुझ्छन् होला यिनीहरूले त, जापानिज भाषा बुझ्ने होला। हामी जापानी भाषा लाने लाइने यो हामी मात्र देखाउँछौँ, ए हेर्छौँ भने त बकुलाको पनि नदी। यो नदीको चाहिँ पूर्वीपट्टि जाँदैछौँ आज, पूर्वपट्टि, अस्ति पश्चिमपट्टि, आज पूर्वपट्टि जाँदैछौँ। हस् यी बकुला, बकुलाले मजाले रमाइलो हेर्दैछ, माछा हेर्दैछ है बकुला। किन म आज रमाइलो मान्दैछु, रमाइलो ठाउँ घुम्दैछु, किन मलाई यस्तो रमाइलो जिन्दगी लाग्छ नि? तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी? यस्तो दैनिक प्रत्येक पल रात दिन रमाइलो मान्ने मान्छे चाहिँ यो सङ्गीता नै हो कि के हो जस्तो लाग्छ कहिलेकाहीँ त म त है। आज चिसो चिसो मौसम छ है फेरि। ला यस्तो चोकमा पो आइपुगेछ, अब हामी कहाँ जाने? ल उताको एउटा ठुटा के यहाँ ठुटा हेर्छु नि, ठुटा हेर्दा ठ्याक्कै कहाँ काठको ठुकै हेर्दा ठ्याक्कै काठको ठुटा, यो काठको ठुटा के यो तर चाहिँ त्यो फलामको रहेछ के कस्तो। अब यो चोकमा पो आयौँ हामी, अब हामी कहाँ जाने? राजा यता जाउँ, यता जाउँ, यता जाउँ। ल हेर आज अर्को चोकमा आएछौँ यता। अलिकति आज हिँडेको पनि टाइम निकै नै भयो, यो चोकमा आइपुग्यौँ। अब हामी कहाँ जान्छौँ फेरि तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस् त, आउँदा आउँदा यो ठाउँमा आइपुग्यौँ। अस्ति पनि हामीले लगभग 2 घन्टा 2.5 घन्टा बिहानभरि घुम्दाखेरि झन्झनै हरायौँ र चाहिँ बल्ल बल्ल दिशा पत्ता लगायौँ। आज नि यो ठाउँमा आइपुग्यो, चोकै चोक, कतिखेर एउटा चोक, एउटा दुईवटा तिनवटा चार पाँच छवटा चोकै चोक छ। चोकबाट चाहिँ अहिले पक्कै पनि हामी भुल्छौँ होला राजा। हजुर त्यो त पारी जाउँ कि उता जाउँ है। लो हामी चाहिँ विचार गरौँ, जहाँ गए पनि लोकेसन चाहिँ ट्याक्कै लोकेसन चाहिँ हामीले ऊ गरिरहनुपर्छ। हजुरले पनि लोकेसन हेरिरहेको छ त, अहिले फर्किनलाई गाह्रो गाह्रो हुने होला फेरि। हजुर ठाउँै थाहा छैन यो कुन ठाउँमा आइपुग्यौ, हामी कुन ठाउँमा आयौँ भन्ने नै थाहा भएन भए यहाँ त चाहिँ। ल एकछिनपछि है, म अब एकछिनपछि देखाउँछु ल। ऊ त्यो लोकेसन हेर्नु पऱ्यो। हामी ठ्याक्कै पुलमाथि छौँ है, यो पुलमाथि रहेछ यो नदी। यो नदीको किनारमा हामी घुमेको 4 दिन, आज त 5 दिन भयो। तर यो 5 दिनको दिन चाहिँ हामी यो पुलमाथि, यो पुलै निकै ठुलो रहेछ, परसम्म रहेछ पुल। हामी पुलमाथि यो नदियाको वारिपारीको बिचमा पुल रहेछ, त्यो त्यहाँ छौँ आज चाहिँ हामी। अब अस्ति चाहिँ नदी त्यो किनार किनार किन माछा मारेको दृश्य हेर्दै हिँड्दैछौँ, तर उता त जानु त डरै लाग्दो रहेछ मलाई त, अलिक डर पनि लाग्दैछ। उता जाने यता बाटो, फेरि उता जाने बाटो, उता जाने बाटो, अनि हामी त अब बाटोमा कहाँ जान्छ अब। त्यहाँ पनि त्यो दोस्रो चोक थियो, यहाँ पनि चोकै चोक चोकै चोक। अब हामी अलमल्ल भयो हामी। आज मर्निङ वाकको चाहिँ हाम्रो यात्रा चाहिँ निकै लामै भयो जस्तो छ नि त, निकै लामो भयो जस्तो छ। हामी जापानिज भाषा फेरि सबै फरर आउँछ, सोधौँ भने पनि कुन ठाउँमा आयौँ भनेर सोद्धा पनि है खोलै खोला फर्कौँ। अब यो यता यता वारिपट्टिको किन किन जाऊँ अब, अनि पर जाऊँ, पर गएर लगभग 1-1.5 घन्टा जति लाग्छ होला त्यहाँ अस्तिको ठाउँमा, हिजोको ठाउँमा, अस्तिको दिनको ठाउँमा पुग्नुलाई। त्यहाँ जाऊँ, एकछिन त्यहाँ बिसाएर होइन जुस सुस त्यो टङ्ग्रङ टङ्ग्रङ्ग कोइन हालेर चाहिँ जुस तातो चिसो झारेर टङ्ग्रङ्ग टङ्ग्रङ पारेर अनि सरसर्ती खाएर एकछिन बसेर अनि फर्कौँला नि त। नानीले फ्यामिली मार्टतिर देख्यो भने बिस्किट मिठो मिठो पाउँछ, खानु होला, नपाए भने बोकेर लानु म तपाईँलाई अस्ति जस्तो भोक लाग्छ। फेरि कहिलेकाहीँ कोही ठाउँ सुइका चल्छ, कोही ठाउँ सुइका चल्दैन। त्यो तपाईँहरूले जापानी भाषा बुझेन भने भोक पो लाग्छ। यहाँ त छन जाने त ठाउँ ठाउँमा छ नि, चिया बिस्कुट सबै तातो चिसो छ। आएन भने तपाईँले गाह्रो पर्छ होला भनेर बिस्कुट मिठो खालको यहाँ बिस्कुट दिएर पनि पठाएको छ नानीले। अनि फलफुल बोकिराख्नु ठाउँ ठाउँमा छन् त छ, त्यही पनि तपाईँहरूले भोकाउनु होला भनेर फलफुल पनि एक दुईवटा बोकेको छु। तैपनि तपाईँ जहाँ हुन्छ त्यहाँ जानेसम्म तातो यसो सुइकाहरू हालेर खानु है भनेर भनेर छ नि मेरो छोरीले। अब हेरौँ, तैपनि बोकेर व्यवस्था त आफ्नो व्यवस्था गरेकै छ। आज बिचमा नदी बगिरहेछ अनि वारिपारी घर छ, तर व्यवस्थापन राम्रो गरेको यी यस्तो रहेछ। म त परबाट हेर्दा त नदीकै किनार छेउमा घर रहेछ भनेर हेरेको, तर होइन रहेछ। पारी हिँड्दा पनि त्यति पर निकै फिट पर छ, यहाँ पनि निकै फिट यता गरेको रहेछ। नदी कटान कस्तो राम्रो गरेर चाहिँ किनारको वरिपरि हेर्दा परबाट हेर्दा चाहिँ नदीकै किनार छेउमा घर हो कि भन्ने जस्तो लाग्ने, तर होइन रहेछ। राम्रो राम्रो होटलहरू छन्, बस्नेहरू सबैजना ऊ कोही त्यहाँ बस्नेहरूको होटलहरू लाइनै त्यस्तो घरहरू छन् ती सबै चाहिँ रमाइलो। अब यहाँ आइपुग्यौँ। अब चाहिँ हामीले हिँडेको 2.5 घन्टा 2.75 घन्टा भइसक्यो होला। अब तातो कफी खानु पर्यो। यहाँ त तातो कफी त यसो सुइका हालेपछि टङ्ग्रङ्ग बोतलमा झर्दछ, त्यस्तो खानु पाइँदैछ। हामीले आज चाहिँ ब्ल्याक कफी ल्याएको छ, त्यो खानेछौँ। अब उता हाम्रो नेपाल काठमाडौँतिर पनि छन त छ त्यो पानी कोइन हालेर तातो पानी आउने ग्लासमा, त्यस्तो त छ नै, तर आफूले चाहिँ युज नगरेको। आज अब यहाँ चाहिँ त्यही गर्ने चलन रहेछ। अब हामी तातो पानी खान्छौँ है त, कफी खान्छौँ है तातो। हजुर, अब हामी चाहिँ पारी जाऊँ, तातो पानी खाएर पारी जाऊँ ल, अनि पछि जाउँ अब घरतिर फर्कौँ ल। अब लोकेसन हेर्नुपर्छ, लोकेसन चाहिँ ट्र्याक गरेर राम्ररी यहाँ गुगलमा हेरेर जानुपर्छ है। लोकेसन चाहिँ हामी धेरै नै टाढा आइसक्यौँ। अब हामी तातो पानी बिस्कुटहरू फलफुल खाएर जाउँला नि त।